नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र आजको भिडियोमा विशेष चर्चा के रहन्छ भन्दाखेरि कीर्तिपुर मैदानको फ्लड लाइटका लागि टेन्डर नै परेन, फेरि पनि दोस्रो पटक हो यो। काठमाडौँको कीर्तिपुर मैदान अथवा हामीले जान्ने गरेको नाम चाहिँ टियु क्रिकेट मैदानको फ्लड लाइटका लागि टेन्डर नै परेन फेरि पनि। यो कस्तो दुखद खबर रहेको छ, यो सुन्दा पनि दुःख लाग्छ एकदमै। नेपाली क्रिकेटलाई माया गर्ने, नेपाली क्रिकेटको समर्थन गर्नेहरूको लागि यो खबर एकदम दुखद हुन सक्छ। आजको भिडियोमा चाहिँ यस विषयमा चर्चा रहनेछ र चितवनमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वरूप पनि हिजो मात्रै हामीले देख्न पाएका थियौँ र त्यसमा पनि एउटा झाडीले भरिएको छ। त्यति राम्रो क्रिकेट स्टेडियम बन्न लागिरहेको अवस्थामा चाहिँ अहिले त्यो झाडीमय भएको छ र एउटा झाडीभित्र रहेको अवस्था देखिएको छ। र त्यसमा चाहिँ अब महानगरले चाहिँ केही दिनदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सरसफाई कार्यक्रम सुरु भएको छ। त्यहाँको त्यो झाडीहरू फाल्ने काम हुन थालेको भन्ने खबरहरू पनि बाहिरिएका छन् र अब यसलाई पूर्णता रूपमा दिन्छन् या दिँदैनन्, त्यसलाई निरन्तरता दिने र अगाडि बढाउने भन्ने कुराहरू भएको पनि एक वर्ष हुन थालिसक्यो, तर त्यो त्यस्ताको त्यस्तै छ। त्यस कारणले गर्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि झाडीमा परिणत भएको छ, जङ्गलहरू जस्तै भइसकेको अवस्था पनि छ। र दर्शक महानुभावहरू, यो टियु क्रिकेट मैदानमा फ्लड लाइटको टेन्डर राखिएको थियो, त्यो टेन्डर चाहिँ परेन। विशेष गरेर यो नेपाली क्रिकेट समर्थकको लागि निकै दुःखको कुरा छ। कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फ्लड लाइट र आधुनिक डिजिटल स्कोर बोर्ड जडानका लागि राष्ट्रिय खेलकुद परिषदले दोस्रो पटक टेन्डर आह्वान गर्दा समेत कुनै पनि कम्पनीले रुचि देखाएनन्, टेन्डर नै परेन। यो दुःखद खबर छ। यहाँ त के छ भन्दाखेरि नेपाल क्रिकेट टिमले जित्यो भने ठिक छ, हामी त जितमा मात्रै रमाउन जान्ने, हार्यो भने काम छैन नेपाली खेलाडीहरूको भन्ने, अनि जित्यो भने चाहिँ शुभकामना दिने, जसरी हुन्छ सस्तो लोकप्रियताको लागि चाहिँ शुभकामना दिने प्रचलन एकदमै बढी छ। र जित्यो भने चाहिँ सामाजिक सञ्जालहरू यत्रतत्र युज गरिन्छ, ट्विटरदेखि लिएर फेसबुकदेखि लिएर आफ्नो टिकटकसम्म भ्याइ नभ्याइ हुन्छ शुभकामना दिनको लागि। तर यी सबै साना साना कुराहरू भनौँ न, अब घरेलु संरचनाको कुराहरूमा कसैको पनि ध्यान जाँदैन, कसैलाई थाहा नभएर हो अथवा कसैलाई ध्यान नदिएर हो अथवा खेलकुदप्रति रुचि नभएर हो। खेलकुदप्रति रुचि नभएको भएपछि चाहिँ नेपाल क्रिकेट टिमको म्याच हुँदाखेरि सबैले चाहिँ हेर्ने, सस्तो लोकप्रियताको लागि बधाई दिने, शुभकामना दिने, फेसबुक सामाजिक सञ्जालबाट जताततै भाइरल बनाउने, त्यस्तो खालको प्रतिक्रियाहरू पनि दिने। तर घरेलु संरचनाहरूको कुरा गर्न जब जब घरेलु संरचनाको कुरा आउँछ तब तब सबै कानमा तेल हालेर बस्ने त्यस्तो खालको प्रवृत्ति नेपालमा भएको छ। र दुई पटक टेन्डर आह्वान गर्दा पनि कुनै पनि कम्पनीले टेन्डर लिएनन् र टेन्डर परेन। दर्शक महानुभावहरू, यो दुःखद खबर छ टियु क्रिकेट ग्राउन्डको लागि। एउटै मात्र टियु क्रिकेट ग्राउन्ड थियो, त्यसलाई चाहिँ परिष्कृत र परिमार्जित गर्यो भने अहिलेलाई चाहिँ त्यही मैदानमा पनि राम्रो खेलहरू हुन सक्थ्यो। डिजिटल स्कोर बोर्ड राखेपछि र फ्लड लाइट राखेपछि रातमा पनि गेमहरू हुन सक्थ्यो, त्यसले नेपालको आर्थिक स्तरमा पनि वृद्धि हुन सक्दथ्यो। तर यसमा चाहिँ कसैको ध्यान गएन, सबैको बुद्धि भ्रष्ट भइसकेको अवस्था चाहिँ छ नेपालका सम्पूर्ण व्यक्तिहरूको। भनौँ जुन सत्तामा छन्, जुन सरकारमा छन्, ती व्यक्तिहरू पनि काम नलाग्ने व्यक्तिहरू भइसके। नेपाली क्रिकेटलाई यिनीहरूले कहिले पनि बुझेनन्। नेपालमा रहेको एकमात्र अन्तर्राष्ट्रिय स्तरको कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानका लागि आह्वान गरेको फ्लड लाइटको टेन्डर अहिलेसम्म पनि कुनै पनि कम्पनीहरूले दाबी गरेका छैनन्। राष्ट्रिय खेलकुद परिषदले दोस्रो पटक टेन्डर खुलाएको छ र कसैले पनि माग अनुसार टेन्डर भरेका भने छैनन्। यो खबर बाहिरिएको छ। परिषदले दोस्रो पटक मैदानमा फ्लड लाइट र डिजिटल स्कोर बोर्डका लागि भ्याट बाहेक 28 करोडको टेन्डर आह्वान गरेको थियो। गत चैत्रमा त्रिवी क्रिकेट मैदानमा आइसिसी विश्वकप लिग 2 मा युएई विरुद्धको खेल हेर्न पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालै फ्लड लाइट र डिजिटल स्कोर बोर्ड जडान गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिएका थिए। विश्वकप क्रिकेट लिग 2 को शीर्ष स्थानमा रहँदै नेपाल छनौट पनि भएको थियो र एक दिवसीय विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउन पनि सफल भएको थियो। उक्त टोलीलाई प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री निवास बालुवाटारमा खेलाडीहरूलाई बधाई समेत दिएका थिए र उनले मैदानमा देखिएको समस्याको समाधान गर्दै सम्बन्धित निकायलाई आधुनिक फ्लड लाइट र स्कोर बोर्ड जडान गर्न राखेप र खेलकुद मन्त्रालयलाई निर्देशन समेत दिएका थिए। उनले मूलपानी मैदान र चितवनमा रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन चासो पनि देखाएका थिए र यद्यपि मूलपानी र चितवनमा रोकिएको काम भने सुचारू भएका छैनन्। र अब चितवनमा भने गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको हालत हेर्दाखेरि दयनीय अवस्था चाहिँ छ। एकदम झाडीभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला अहिले छ र त्यसलाई चाहिँ सरसफाई गर्न केही दिनदेखि केही कर्मचारीहरू खटाइएको भन्ने खबरहरू बाहिरिएको छन् दर्शक महानुभावहरू। र अर्को दुःखको कुरा त के छ भन्दाखेरि दोस्रो पटक पनि टेन्डर आह्वान गरिएको र त्यसको पनि मिति समाप्त हुन लागिसकेको र यसमा कसैले पनि चासो नदिएको भन्ने खबरहरू बाहिरिएको छ र कुनै पनि यस्तो टेन्डर लिन सक्ने एउटा कम्पनी पनि रहेनछ नेपालमा। एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाइरहेको क्रिकेटको भविष्यको लागि टेन्डर आह्वान गर्दा पनि, दोस्रो पटक टेन्डर आह्वान गर्दा पनि र टेन्डर भर्ने मिति पनि सकिन लागेको परिषदले जनाएको छ र यस्तो अवस्थामा पनि कुनै पनि कम्पनीले इच्छा देखाएन र दोस्रो पटकको टेन्डर पनि समाप्त हुन लागिसकेको छ र कुनै पनि कम्पनीले अहिलेसम्म दाबी गरेका छैनन् र टेन्डर भरेका छैनन्। कुनै न कुनै कम्पनीले दाबी गर्ने विश्वास व्यक्त गरेका छन् र हाम्रो पनि यही चाहना छ र कुनै न कुनै कम्पनीले टेन्डर भरुन् र टेन्डर लिएर चाहिँ काम गरून् र टियु क्रिकेट मैदानमा फ्लड लाइट र त्यस्तै गरी डिजिटल स्कोर बोर्ड चाहिँ राख्न सकुन्। हाम्रो तर्फबाट यही शुभकामना छ र अब यथाशीघ्र कुनै पनि त्यस्तो कम्पनी छ भने चाहिँ लिन चाहिँ हामी पहल पनि गर्छौँ र यहाँबाट ध्यान आकर्षण पनि गराउँछौँ र क्यानको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। र दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला च्यानललाई र अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा हामी आउनेछौँ। तबसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।